नमस्कार साथीहरु, म आज तपाईहरुलाई सिकाउन गइरहेको छु ड्राइभिङ लाइसेन्सको अनलाइन फारम कसरी भरिन्छ। हुन त अनलाइन फारम कतिखेर खोलिदिन्छ कसैलाई थाहा हुन्न। अब खोलिदिए पनि एका बिहानै खोलिदिएको हुन्छ, लगभग बढीमा 10 मिनट 15 मिनट 5 मिनट खोलिदिएको हुन्छ। त्यही पनि त्यो समयभित्र तपाईले भर्न पाउनुभयो भने तपाईको लागि धेरै राम्रो हुनेछ। त्यस कारणले यो भिडियो तपाईहरुको लागि लिएर आइरहेको छु, अनलाइन फारम कसरी भरिन्छ नेपालमा। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र नछुटाई हेरिदिनु होला र तपाईलाई राम्रो लाग्यो भने अवश्य लाइक चाहिँ गरिदिनु होला।
ल दर्शकवृन्दहरू, म अनलाइन फर्म भर्न गइरहेको छु। त्यसको लागि सुरुमा तपाईँ जानुहोस् गुगल क्रोममा। गुगल क्रोममा गइसकेपछि यहाँ टाइप गर्नुहोस् detm.gov.np। यहाँ अलरेडी मैले अघि नै टाइप गरेर राखिसकेको थिएँ, मैले टाइप गर्दैन, तपाईँले चाहिँ गर्नुहोस्। detm.gov.np type गरिसकेपछि तपाईँ सिधै यो थर्ड नम्बरको अनलाइन ड्राइभिङ लाइसेन्समा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि ड्राइभिङ लाइसेन्सको साइट खुल्छ। साइट खुलिसकेपछि तपाईँ यो अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसनमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँले सिटिजनसिप नेपाल चुज गर्नुहोस्। सिलेक्ट एप्लाई फरमा तपाईँ सिलेक्ट गर्नुहोस्। तपाईँको न्यू लाइसेन्सको लागि हो भने न्यू लाइसेन्स, लाइसेन्स रिन्यू गर्ने हो भने यहाँ डुप्लिकेट लाइसेन्स गरे अरू केही नसोध्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ, नयाँ लाइसेन्स भर्न म सिकाउँदैछु, अरू होइन, न्यू लाइसेन्स। त्यसपछि प्रोसेसमा जानुहोस्। प्रोसेसमा गइसकेपछि फर्म खुल्छ। यो सबै तपाईँले भर्नुपर्छ। तपाईँको नागरिकता अगाडि लिएर बस्नुहोस्, नागरिकता अनुसार भर्नुपर्नेछ। फर्स्ट नेम, ल म आफ्नै मेरै भर्दैछु। मेरो नाम सोम हो, सोम लेखेँ। मिडल नेम मसँग छैन, लास्ट नेम लेखेँ मैले HITANGA। त्यसपछि तपाईँले आफ्नो जन्ममिति लेख्नु पर्नेछ। इङ्ग्लिस डेटमा जन्ममिति लेख्नुहोस्। तल अटोमेटिक नेपालीमा कन्भर्ट भएर आइदिन्छ। मैले मेरो इङ्ग्लिस डेट लेख्दैछु 1986 जनवरी 13, 1986 जनवरी 13। मैले माथि सिलेक्ट गर्ने बित्तिकै तल नेपालीमा कन्भर्ट भएर आइदियो 2043 9 महिना 29 गते। त्यसपछि यहाँ उमेर पनि अटोमेटिकली आइदिन्छ 33 वर्ष भनेर। त्यसपछि तपाईँ अकुपेसनमा जानुहोस्। अकुपेसन यहाँ है, यहाँ अकुपेसन भनेको पेसा, तपाईँको पेसा के हो, आफ्नो पेसा जे छ त्यही लेख्नुहोस्। मैले बिजनेसम्यान लेखेँ। बिजनेसम्यान भनेको मेरो सानो फोटो स्टुडियो छ, त्यस कारणले बिजनेसम्यानै लेख्नुपर्ने हुनेछ। त्यसपछि एजुकेसन, तपाईँको योग्यता कहाँसम्म छ। मैले बिएड फर्स्ट इयर लेखेँ। तपाईँले पनि आफ्नो योग्यता अनुसार लेख्नुहोला, योग्यता कतिसम्म छ। ब्लड ग्रुप, तपाईँको ब्लड ग्रुप के छ त्यो लेख्नुहोला। यदि तपाईँसँग छैन भने कुनै पनि मेडिकलमा जानुहोस्, 50-100 रुपियाँमा तपाईँलाई ब्लड ग्रुप चेक गराइदिनेछ र सर्टिफिकेट पनि दिनेछ। मेरो एबी पोजिटिभ हो। त्यसपछि सिटिजनसिप नेपाल अलरेडी सिलेक्ट भएर बसिसकेको छ, हामीले यहाँ टाइप गर्नु पर्दैन। सिटिजनसिप नम्बर, नागरिकता नम्बर तपाईँले टाइप गर्नुपर्नेछ। मेरो पुरानो नागरिकता हो, त्यस कारणले गर्दाखेरि 7876 7876 छ मेरो नागरिकता नम्बर। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, सिटिजनसिप भनेको नागरिकता तपाईँले कहाँबाट बनाउनु भएको, मैले पाल्पाबाट बनाएको, तपाईँले आफ्नो जहाँबाट बनाउनु भएको, जुन जिल्लाबाट बनाउनु भएको त्यहाँ जिल्ला सिलेक्ट गर्न सक्नुहुनेछ। पासपोर्ट नम्बर तपाईँसँग छ भने राख्नुहोस्, छैन भने पर्दैन, केही पर्दैन। त्यसपछि यहाँ witness first name, witness name तपाईँले आफ्नो घरको एउटा जिम्मेवारी मान्छेको नाम लेखे राम्रो हुन्छ। सबैभन्दा जिम्मेवारी मान्छे भनेको फादर हो, फादरको नाम लेख्नुहोस्। BISHNU Bishnu, middle name MAN Man, last नेममा हितङ्गा NGA type गरेँ। त्यसपछि विटनेस रिलेसनसिप, त्यसपछि नाता के हो, फादर। त्यसपछि तपाईँ मोटर बाइक अथवा कारको जेको भर्दै हुनुहुन्छ, तपाईँलाई सिकाउने मान्छेको नाम के हो, सिकाउने मान्छेको नाम लेख्नुहोस्। मैले लेखेँ BIJAY Vijay Thapa, Thapa लेखेँ। त्यसपछि ट्रेनरको लाइसेन्स नम्बर, तपाईलाई सिकाउने व्यक्तिको लाइसेन्स नम्बर लाइसेन्स नम्बर लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। हुन त ट्रेनरको नाम पनि लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, तर मैले चाहिँ नाम चाहिँ लेखिदिएँ। तर लाइसेन्स नम्बर चाहिँ मसँग अहिले छैन, त्यस कारणले मैले लाइसेन्स नम्बर लेखिनँ। तपाईसँग छ भने लेखे हुन्छ, नै पनि नलेखे पनि केही फरक पर्नेवाला छैन। त्यसपछि पर्मानेन्ट एड्रेस, एड्रेस डिटेल्समा पर्मानेन्ट एड्रेसको अप्सन आएको छ यो फोटोमा। त्यसपछि तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँको स्थायी बसोबास, तपाईँको नागरिकता जहाँबाट बनेको स्थायी बसोबास जहाँ छ त्यहीँको तपाईँले सिलेक्ट गर्नुहोस्। जोन मैले लुम्बिनी लेखेँ, लुम्बिनी सिलेक्ट गरेँ, लुम्बिनी। त्यसपछि तपाईँले डिस्ट्रिक्ट, जिल्ला पाल्पा, भिलेज अब तपाईँ कहाँ बस्नुहुन्छ, गाउँमा बस्नुहुन्छ कि सदरमुकाममा बस्नुहुन्छ कि, म चाहिँ तानसेन म्युनिसिपालिटी सिलेक्ट गरिदिएँ। त्यसो वार्ड नम्बर 05 सिलेक्ट गरिदिएँ। टोल चाहिँ म बस्ने Kailash, LASH Kailash NAGAR Kailash Nagar select गरिदिएँ। त्यस ब्लक नम्बर चाहिँदैन, मोबाइल नम्बर अनिवार्य राख्नुपर्ने छ, मैले राख्दैछु 9811980586 राखिदिएँ। त्यसपछि त्यो कन्ट्याक्ट नम्बरमा राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अफिस कन्ट्याक्ट नम्बर राखे पनि हुन्छ, नराखे पनि हुन्छ। त्यसपछि तपाईँको इमेल एड्रेस है, इमेल एड्रेस जिमेल एड्रेस राखिदिनुहोस् सकेसम्म, छ भने राखिदिनुहोस्, नै भने नराखिदिए पनि केही फरक हुनेवाला छैन, तर मैले चाहिँ राखिदिन्छु। hitangasom123@gmail.com मैले राखिदिएँ। त्यसपछि प्रेजेन्ट एड्रेस, प्रेजेन्ट एड्रेस भनेको तपाईँ अहिले अस्थायी बसोबास अहिले कहाँ हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट लेख्नुहोस्, अहिले जहाँ हुनुहुन्छ त्यहीँको फर्म भर्नुहोस्। म अहिले पाल्पामै छु, त्यस कारणले मैले लुम्बिनी जोन नै लेख्छु। म पाल्पाको मान्छे, यदि म काठमाडौँमा थिएँ भने म काठमाडौँको लेख्नुपर्ने हुन्थ्यो, तर चाहिँ म पाल्पामै छु, त्यो कारणले गर्दाखेरि पाल्पाकै लेख्नुपर्ने छ। तर चाहिँ यस्तो गरे पनि हुन्छ, आफूले टाइप गरे पनि हुन्छ। यदि तपाईँ प्रेजेन्ट भनेपछि तपाईँ पाल्पा जिल्लामा हुनुहुन्छ, पाल्पा जिल्लाको स्थायी बसोबास हो र अस्थायी बसोबास तपाईँ काठमाडौँमा बस्नुभएछ भने तपाईँले टाइप गर्नुपर्ने छ। तर चाहिँ तपाईँ जुन स्थायी बसोबास हो अहिले पनि त्यहीँ हुनुहुन्छ भने तपाईँले यहाँ टाइप गर्नु पर्दैन। तलपट्टि सेम अस यहाँ छ नि, यहाँ सेम अस पर्मानेन्ट भन्ने छ, यहाँ टिक लगाइदिनुहोस्, सबै यहाँ आइदिन्छ। त्यसपछि अन्त्यमा एक्जाम इन्फर्मेसन भनेर आइदिन्छ। तपाईँले चाहिँ केसमा भर्ने हो यहाँ तपाईँले चुज गर्नुपर्नेछ, कारको भर्ने हो कि मोटर बाइक, स्कुटर। मैले चाहिँ मोटरसाइकलकोमा टिक लगाएँ। टिक लगाइसकेपछि तपाईँ यहाँ सिलेक्ट जोनमा जानुहोस्। म पाल्पा जिल्लाको हो, मेरो लुम्बिनी अञ्चल नै हो, लुम्बिनी गर्छु। लाइसेन्स इस्यु अफिस त्यो पनि लुम्बिनी हो। त्यसपछि सबै टाइप गरिसकेपछि तपाईँले यहाँ यो कोड टाइप गर्नुपर्नेछ, LATSTER LASTS LA sorry LATSTER type गर्नुहोस्। त्यसपछि सबमिट गरिदिनुहोस्। त्यसपछि are you sure to continue भनेर आएको हुन्छ, तपाईँ स्योर हुनुहुन्छ भने ओके गरिदिनुहोस्। बिग्रियो भने तपाईँलाई फेरि त्यही ठाउँमा लैदिन्छ बिग्रियो भनेर। मेरो चाहिँ एउटा ठाउँमा बिग्रियो है साथीहरू, मैले चाहिँ जेन्डर सिलेक्ट गर्नु भुलेको रहेछु, मैले चाहिँ मेल टाइप गरिदिएँ। म फेरि सबमिटमा गएर सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि अर्को पेज खुल्छ। यो पेज चाहिँ तपाईँलाई चेक गर्न भनेर पठाइएको पेज हो। तपाईँले राम्रोसँग चेक गर्नुहोस्, तपाईँको नागरिकता अनुसार भरिएको छ कि छैन। तपाईँको कुनै नाम मिस्टेक हुनसक्छ, तपाईँको स्पेलिङ मिस्टेक हुनसक्छ, तपाईँको नागरिकता नम्बर, तपाईँको कुनै केही मिस्टेक भयो भने त्यस कारणले गर्दा सुरुमै राम्रो तरिकाले चेक गर्नुहोस् र सब ठिक छ भने ठिकै छ, सेभ डिटेल्समा क्लिक गरिदिनु, सब ठिक छ भने। यदि तपाईलाई यहाँ छिम बिग्रेको छ भन्ने शङ्का लाग्यो भने अथवा देख्नुभयो भने तपाई एडिट डिटेल्समा क्लिक गरेर पूर्ण पहिलेकै ठाउँमा फर्केर तपाईले पूर्ण त्यसलाई सच्याएर अगाडि बढ्न सक्नुहुनेछ। ल मैले चाहिँ भरेको सबै ठिकै छ, मैले त्यस कारणले सेभ डिटेल्समा क्लिक गरिदिन्छु। ओके। ल साथीहरू, एकदम राम्रो तरिकाले भरियो यो, किनकि यो भरेको मलाई धेरै टाइम पनि लागेन, राम्रो तरिकाले भरियो। तर चाहिँ अहिले चाहिँ अनलाइन अफ गरिएको रहेछ, त्यस कारणले गर्दाखेरि यस्तो आयो। यो सब मिलेछ ठिकै, तर चाहिँ ओके मैले अनलाइन अन भएको भए के हुन्थ्यो भने your application already receive office भनेर यस्तै अप्सनमा आइदिएको हुन्थ्यो। आइदिएपछि ओके गरिदिएपछि ओके गरिदिने, ओके गरिसकेपछि प्रिन्टमा गएर पेपर प्रिन्ट आउट गरेर हामीले सेभ गरेर राख्नुपर्ने हुनेछ। यति नै हो साथीहरू, एकदम राम्रो तरिकाले तपाईँलाई भर्न मैले सिकाएको छु। यो मैले अनलाइन भएको बेलामा राम्रो तरिकाले भर्न सिकाउँथेँ, तर के गर्ने, यो नेपालको यस्तै छ नियम। अब कहिले कहिले खुल्छ थाहा भएन, खुले पनि अब त्यस्तै मैले तपाईँलाई अगाडि भनिसकेको छु, 5 मिनट 10 मिनट 15 मिनट यस्तै खुलिदिन्छ। त्यस कारणले गर्दाखेरि यसमा क्षमा चाहन्छु। तर यसै गरी हो भर्ने, यसै गरी हो भर्ने तरिका नै यही हो। मैले किनकि इन्स्टिच्युटहरूको पनि धेरै भरिदिएको छु, त्यस कारणले तपाईँलाई मैले इमान्दारीपूर्वक सिकाएको हो। हस् त, राम्रो लागे पार लाइक गरिदिनु, राम्रो लागेन भने डिसलाइक गरिदिनु। हस् त, धन्यवाद।